उहाँ पिएम हो कि होइन, के उहाँ पिएम होइन नि उहाँ त, उहाँ कुन उहाँ गएर रविजी जुन दौडिराख्नु भएको थियो उहाँको दौडाले के हुँदैन कि यसमा त इङ्गेज हुनुपर्ने पहिलो दिनदेखि भनेको तपाईँको सरकार हो कि इङ्गेज हुनुपर्ने भनेको पिएम इङ्गेज हुनुपर्ने, इङ्गेज हुनुपर्ने भनेको गृह, किनकि सुरक्षा निकाय उनको अन्तर्गतमा छ, ऐन कानुनले उनलाई जिम्मेवारी दिएको छ होइन।
को रवि
त्यो ठेकेदार उनीहरू हुन् कि रविजीको हक काम के हो?
राज्य परिचालनको ठेकेदार उनीहरू भएर कमान्ड लिएर बसेका छन्।
उन त पोलिटिकल पार्टीको सभापति हुन्, उनको काम होइन नि यो त। समस्या त्यो भइदियो होइन। आए अब तपाईँले जुन यो
होइन, नाङ्गो नाच देखाइरहेको ठाउँमा आफ्ना सन्तानको चाहिँ नि थोरै भए पनि लाज जोगाइदिउँ भनेर छेकिन्छ नि अलिकति।
होइन त्यो हो होइन, त्यो लङ्गोटी बाहेक के पनि हुँदैन कि। एउटा के हुन्छ, तपाईँले पुरा जिउ छोप्नु र लङ्गोटी लगाउनु भनेको फरक कुरा हो कि। त्यो लङ्गोटी लगाए जस्तो मात्रै हो होइन। अल्टिमेटली के हो भनेपछि
तर उनलाई त त्यति भए पनि लाज लागेको छ रविलाई।
हो, अल्टिमेटली के भइदियो भनेपछि लास्टमा के भयो, जब होल गभर्मेन्ट पल्टी यो प्रधानमन्त्रीदेखि लिएर सबै इङ्गेज भएपछि साममै भयो नि त। यो डे वानमा गर्दा के हुन्थ्यो भन्नुहोस् त?
यो प्रधानमन्त्रीको सक्रियताले हो कि अब यो चाहिँ गैर जिम्मेवार रहेछ, कुर्सीमा बसेको छ, मोजमस्ती गरेको छ, उत्तरदायित्व जिम्मेवारी पनि बोध गरेको छैन, अब देश खरानी हुने भयो भनेर ती विपक्षीले नि सामसुम गराइदिए उनीहरूले।
होइन यो पोलिटिकल इङ्गेज होइन त्यति मात्रै होइन, सबै पोलिटिकल पार्टीहरू, किनकि
के हो यो? भनेपछि यो सरकारको भूमिका भन्दा पनि यो सरकारले बढी शत्रु ठानेका अर्थात् विपक्षीहरूको भूमिकाको कारणले गर्दा त्यो सामसुम भयो।
होइन सबै अब सरकार पनि इङ्गेज भयो होला, कङ्ग्रेस इङ्गेज भएको छैन होला भन्नुहोस् त। कङ्ग्रेस तल, किनकि यसको मार्फत कङ्ग्रेस कार्यकर्ता पनि त पर्छ नि त, उनीहरू पनि इङ्गेज भयो होलान्, उनका मान्छे पनि पीडित हुन्छन्, उनका मान्छे पनि इन्भल्भ हुन्छन्, माओवादी पनि इङ्गेज भयो होला, माओवादी पार्टीका मान्छेहरू एमालेका पनि इङ्गेज भयो होलान्, सरकार पनि इङ्गेज भयो होला। गर्ने यही हो। यो तपाईँको यस्ता इस्यु आउन साथ सर्वदलीय मिटिङ किन कल गरिन्छ भन्नुहोस् त? पिएमले त सर्वदलीय मिटिङ पनि कल गर्नु भएन। उहाँले कसलाई भेट्नुभयो भने चाहिँ मधेसमा मात्रै नेतालाई भेट्नुभयो कि, उनले त सर्वदलीय मिटिङ कल गर्नुपर्ने हो, जुन मिटिङ चाहिँ उनले कल गरे कि। अब तपाईँले आप्रवासी कुरा गर्नुभयो, आप्रवासी पनि तपाईँले थप्नु भएको थियो नि। आप्रवासी नेपालमा के हो भनेपछि हाम्रो यहाँ हिन्दू बाहेक इतरलाई चाहिँ आप्रवासीको रूपमा हेरिन्छ कि। तपाईँ पनि आप्रवासी हो, हामी पनि आप्रवासी हौँ कि। अब हाम्रा पुर्खाहरू कहाँबाट आए? हुन त सयौँ वर्ष पहिला आए, हाम्रा पुर्खाहरू राजस्थानबाट आए, तपाईँका पुर्खाहरू सायद बनारसबाट आयो होलान्। हामी पनि त आप्रवासी हौँ। हाम्रो त के छ, मुसलमानलाई आप्रवासी हेर्छौँ कि, हामी पनि आप्रवासी हौँ, सबै पछि आएका हौँ यिनीहरू। अब मुस्लिमको त अस्ति मैले एउटा कहाँ देखिरहेको थिएँ, यो तनहुँमा एउटा शिलालेख फेला परेको छ र 900 वर्ष पहिला देखिन्छ कि मुस्लिम्सहरू यहाँ आएका नेपालमा होइन। जुन आप्रवासी कुरा गर्नुहुन्छ, म अहिले गरौँला कुरा, त्यो पछि यो प्रश्न हुन्छ कि मुस्लिमहरू मल्लकालदेखि आए, अर्को फेज तपाईँ अर्को लहर चलेको छ, शाहकालीन पनि आएको छन्। हाम्रा फेरि इतिहासमा राम्रो लेखेको छैन कि। अब आप्रवासीकै तपाईँ कुरा गर्नुहुन्छ भनेपछि नेपालमा पहिलो आप्रवास भनेको तपाईँको बङ्गाली मुस्लिमहरू हो कि, जुन 1971 आधुनिक हो।
यो आधुनिक समयको चाहिँ
आप्रवासी तिनलाई भन्न मिल्छ होइन, तिनलाई व्यवस्थापन राम्ररी गरियो गरिएन, कुन रूपमा गरियो मलाई थाहा छैन। त्यो चाहिँ फेरि तपाईँ अध्ययनकै विषय हो। जब 71मा जब इन्डिया र पाकिस्तान वार भएपछि जब बङ्गलादेशलाई सेपरेट गर्ने सिलसिलामा त्यहाँका थुप्रै बङ्गालीहरू भागेर आएका छन्। हामीहरू त्यो बेला स्कुलमा पढ्थ्यौँ 71मा, म त सानो सानो थियो, मलाई स्टिल याद छ। हामीले पोस्ट कार्डमा चिठी पठाउँदाखेरि 5 पैसाको एक्स्ट्रा टिकट टाँस्नु पर्थ्यो कि, त्यो शरणार्थीहरूको उसमा जान्थ्यो कि पैसा, त्यो 5 पैसा एक्स्ट्रा टिकट टाँस्नु पर्थ्यो शरणार्थीहरूको लागि हरेक चिठीमा, चाहे त्यो पोस्ट कार्ड होला, चाहे तपाईँको जस्तै अब त्यो के भन्छ होला यो खाममा तपाईँले टिकट टाँस्नु पर्थ्यो नि 25 पैसाको, 5 पैसाको एउटा बङ्गलादेशको शरणार्थीको लागि भने एउटा टिकट टाँस्नु पर्थ्यो हामीहरूले, थप टाँस्थ्यो 5 पैसाको।
ए थप
त्यो 5 पैसा केमा जान्थ्यो भनेपछि यिनीहरूको वेलफेयरमा जान्थ्यो कि। र त्यही बेला नेपालमा आए, जस्तै झापा लगायतका केही एरियामा उनीहरू बसोबास भयो। सुनसरी
यो नेपालमा पनि लागु थियो?
नेपालमा थिएन, म त इन्डिया कुरा गर्दैछु।
ए इन्डियाको कुरा।
त्यो बेला इन्डियामा पनि आए, कति इन्डियामा बसे, इन्डियाभन्दा नेपालमा सुरक्षित फिल गरेर त्यो नेपालमा पनि आए।
इन्डियाभन्दा नेपाललाई उनीहरूले सुरक्षित
अहिले पनि बङ्गाली मुस्लिम भन्छन् तिनीहरू काहीँ न काहीँ बङ्गलादेशको जुन त्यो 71को वार छ त्यो बेला आएका नेपालीहरू मुसलमानहरू नेपालमा पनि छन् कि, ती चाहिँ स्थायी भइसकेका छन्।
के अरे अहिले उनीहरूको स्थायी आवासीय सुविधा पाइसक्यो।
अब काठमाडौँसम्म छन् कि कहाँसम्म छन् त्यो मलाई थाहा छैन। सुरुमा त झापातिर आएर बसे होइन, एउटा त्यो भयो। र अहिलेको फेजमा तपाईँ हेर्नुहुन्छ भनेपछि यो रोहिङ्ग्याजहरू आए। अब रोहिङ्ग्याजहरूको पनि एक किसिमले मानवताका हिसाबले हेर्ने भनेपछि तपाईँको मरिरहेछन् मारिरहेछन् भनेपछि काहीँ न काहीँ त भाग्नु पऱ्यो नि उनीहरू भागेर आए इन्डिया। अब इन्डियामा पनि कोहीले यता लखेट्छ, कोहीले उता लखेट्छ होइन। यताउता लखेटेपछि समस्या के हो भनेपछि नेपालमा पनि कोही छिरे, नेपालमा कोही छिरेर यहाँ सुरक्षित फिल गरेर बसे। अब बिहानमा मर्निङ वाकमा जाँदाखेरि त्यो रोहिङ्ग्या महिलाहरू देखिन्छन् कि बिहान त्यो फोहोर बोरा बोकेर फोहोर टिप्दै हिँडेको देख्छु म। जहिले पनि दुई तिनजना महिलाहरू डेली देख्छु म। यो महाराजगञ्ज एरिया र तपाईँ उतातिर देख्नुहुन्छ, यो टोनाल देवी वरिपरि देख्नुहुन्छ कि महिलाहरू छन्।
तिनीहरू रोहिङ्ग्याजहरू हो कि तिनीहरू यहाँ आए। अब यो डर के हो भनेपछि रोहिङ्ग्याजहरू आउँदाखेरि, किनकि रोहिङ्ग्याजहरू र बुद्धिस्टहरूको तपाईँ मारामार पनि भइरहेछ त्यहाँ फेरि होइन, बङ्गलादेश यो उसमा के भन्छ म्यानमार भइरहेछ नि त, करिब करिब मिलियनभन्दा बढी आएर कहाँ बसेका छन्, यो बङ्गलादेशमा बसेका छन्।
त्यहाँ भनेको म्यानमारमा
अब त्यहाँ पनि सर्भाइभल गाह्रो भयो, सुरक्षाको लागि इन्डिया आए, इन्डियामा पनि सुरक्षित फिल गर्ने नेपाल आए होइन। अब हामीहरूले राम्रै निगरानी राख्न सकेनौँ, के गर्न सकेनौँ भनेपछि एउटा डर के हुन्छ भनेपछि जुन यिनीहरूको त्यहाँ सरकार विरोधी जुन आन्दोलनहरू भइरहेछ नि, ती व्यक्तिहरूले नेपाललाई सेल्टर नबनाइदिनु। सबै फेरि बदमास पनि होइनन् कि, बिचरा परिवार जोगाउनुको लागि, आफू जोगिनको लागि भागेर आएको हुन् यिनीहरू। यिनलाई नेपालले कसरी व्यवस्थित गर्ने, कसरी राख्ने, के गर्ने एउटा कुरा भयो। तर यही भिडभित्र एउटा डर के हुन्छ भनेपछि जो सरकार विरोध लडिरहेको छ नि तिनीहरूलाई आएर नेपाललाई आश्रयस्थलको रूपमा प्रयोग नगरिदिनु, त्यो चाहिँ
या यहाँबाट चाहिँ आपराधिक गतिविधि सञ्चालित नहोस्, त्यसको अब्जस नेपालले बोक्नु नपरोस्।
हो। किनकि नेपालले बोक्नुपर्छ र
अब नेपाल त फेरि शरणार्थीहरू चाहिँ यो धन्दा सञ्चालन गर्ने एउटा हब बन्यो भन्ने पनि त आरोप त लाग्ला नि त।
होइन। अब आइसकेपछि गर्ने के, यसलाई व्यवस्थित गर्नु पर्यो। अब या तपाईँ अब गर्ने के, अब
छिर्न चाहिँ किन त्यहाँ? प्रहरीले के गर्छ, सेनाले के गर्छ, गुप्तचरले के गर्छ?
प्रहरी सेनाले के गर्छ भन्नुहोस् त, बोर्डर जम्मै ओपन छ त आउँछन् त यिनीहरू, बोर्डर ओपन छ त आउँछन् त यिनीहरू, गर्नुहुन्छ के भन्नुहोस् त, गर्नुहुन्छ के, आउँछ नि।
अनि भारतले त तपाईँको उता उसको त व्यापक रूपमा प्रहरी खटाएको छ, किन छिर्न दिन्छ?
उनीहरूको जुन एसएसबी खटेको छ व्यवस्थित रूपमा खटेको छ, हाम्रो जुन यो के भन्छ एपिएफ खटेको छ व्यवस्थित छैन।
भारतीय एसएसबीले नेपाल छिर्न चाहिँ रोक्दैन।
अब एसएसबी एउटा के हुन्छ भने तपाईँको जब गस्ती गर्दै जाने क्रममा तपाईँको ग्याप त हुन्छ नि त, ग्यापबाट छिर्ने मान्छेहरू, बोर्डर त ओपन छँदैछ, जहाँबाट छिरे पनि भयो, जहाँबाट आए पनि भयो, छिरे आए बसे होइन। अब त्यो आइसकेपछि अब त्यसलाई फिर्ता पठाउने हो कि, अब युएनएचसिआरको भूमिका के छ, यो आप्रवासन सम्बन्धी छ नि त, यिनको भूमिका के छ, उनले पनि हेर्नुपर्ने हो यो कुराहरू। नेपालले कोअर्डिनेट पनि गर्नुपर्ने हो, समन्वय पनि गर्नुपर्ने हो। र भोलिदेखि यो सङ्ख्या थपिँदै गएर जुन आन्दोलनमा लागेका व्यक्तिहरू,
यहाँ तिब्बती शरणार्थीको एउटा चपेटा छँदैछ।
तिब्बतनको छ, भुटानीको छ, भुटानीको त फेरि यहाँ त कसो भइदियो भनेपछि भोलि त रोहिङ्ग्याका नाममा पनि व्यापार नगर्नु, यहाँ टिबेटनको नाममा पनि खुब पैसा कमाए, यो गोलमाल भयो होइन, यो कति कैद सजायहरू भएको छ नि त। अहिले भुटानी शरणार्थीको आयो, यो भुटानीको आयो, अब टिबेटनको आइरहेछ। टिबेटन हो भने पैसा खुब कमाइ गरेको रहेछन् यहाँ त फेरि त्यही नाममा होइन। अब भोलिदेखि के रोहिङ्ग्याको नाममा फेरि के भन्छ पैसा फिट्ने काम होला यहाँ।
तिब्बतियनहरूको पनि सन्दर्भमा चाहिँ राम्रै कारोबार भइरहेको थियो विगतमा, अहिले के भइरहेछ थाहा छैन।
अहिले छानबिनहरू भइरहेको छ, अहिले अनुसन्धानहरू भइरहेको छ, छानबिन भइरहेछ होइन। र केही व्यक्तिहरू पनि समातेका छन्, अब कर्मचारीहरू पनि अस्ति परासको एकजना सदस्य पनि समातिए, अब उनको इन्भल्भमेन्ट छ कि छैन कि।
केही कलाकार पनि जोडिया होलान्।
फेरि कर्मचारीहरूको धेरैको म के देख्छु भनेपछि तपाईँको कर्मचारीहरू बदमासी पनि गरेका होलान् केहीले, तर धेरै जस्तो हुलमुलमा आउने कारण के भने त्यो प्रक्रिया मिलेको हुँदैन कि, त्यसमा धेरै आउँछन्, त्यसमा सबै ठिक हुन्छन् भन्ने मेरो भनाइ होइन। तर धेरै जस्तो जुन यो सचिवका सचिव तपाईँले लाइन लगाएर मुद्दा चलिरहेको छ नि, धेरै जस्तो प्रक्रियामा फँसेका हुन्छन् कि यिनीहरू।
सर अनि तिनीहरू नाङ्गै आएका हुन्छन् शरणार्थीहरू। अनि जस्तो तिब्बती शरणार्थीहरूको अहिलेको चाहिँ दिनचर्या हेर्ने हो भनेदेखि उनीहरू धनाढ्य सम्पन्न जस्तो स्थापित भए जस्तो, कहाँबाट सम्पत्ति जम्मा हुन्छ?
काम गरेका छन् नि त, काम गरेका छन् नि त। अब यो तपाईँ फेरि काम गरेका छन् नि त, हामी जस्तो अल्छी भएर घरमा बसेको छैन नि त। अब जस्तो रोहिङ्ग्याको तपाईँ हेर्नुहुन्छ भनेपछि अहिले कन्स्ट्रक्सनको एरियामा हेर्नुहोस् त धेरै जस्तो लेबरहरू यिनीहरू छन्, यो के भन्छ यो प्राविधिक काम लेबरी प्राविधिकहरू पनि छन्, व्यक्तिले आफूलाई ग्रो पनि त गर्न सक्छ नि त, गर्न सक्छ नि ग्रो पनि, व्यापार गर्छन्, व्यापारिक दिमाग छ उनीहरूको।
लेबरी गरेर करोड अरब कमाइन्छ।
र एउटा के हुन्छ भने जहिले पनि तपाईँ हेर्नुहोस् है, एक ठाउँमा तपाईँको थिलथिलो गएर बस्ने मान्छे त्यो त अल्छी हुँदै जान्छ नि त। यी त सर्भाइभलको लागि पनि के न के गर्छन् कि यिनीहरू। अहिले जति पनि हामीहरू घर कन्स्ट्रक्सनहरू भइरहेछ नि, जुन हामीहरू बङ्गाली मिस्त्री या के भनेर हामीहरू लगाउँछ नि, धेरै त रोहिङ्ग्याहरू छन् कि, किनकि हामी बोली छुट्याउन सक्दैनौँ होइन। त्यो म्यानमारतिर बसेका नेपालीहरू पनि छन्, उनीहरूसँग कुरा गरेर उनीहरूले भन्छ नि पुलिस हेडक्वार्टरभित्र अस्ति लेबरहरू देखेको ए रोहिङ्ग्याजहरू हुन् भनेर भन्थे कि। अहिले होइन, म हामीहरू पुलिसमा हुँदाखेरि यो कुरा गरेको मलाई याद
यी शरणार्थीहरूका लागि हामी चाहिँ यी नेपाली भनौँ न, नेपालमा केही छैन भनेर विदेश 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 कुद्नेछौँ। नेपालीहरू भारतमै पनि जानेहरूको सङ्ख्या ठुलो छ, अन्य देशमा पनि जानेहरूको सङ्ख्या ठुलो छ, तर फेरि नेपालै फेरि प्रवेश गर्ने शरणार्थीको सङ्ख्या फेरि ठुलो छ, अन्त उनीहरू जाँदैनन्।
होइन। यो सब ऊ हो कि एक्सेप्टेन्सको कुरा हो कि, किनकि नेपालीहरूलाई जुन एक्सेप्टेन्स इन्डियामा छ, रोहिङ्ग्याजहरूलाई त्यो एक्सेप्टेन्स इन्डियामा छैन नि त।
त्यसको के हो?
यत्रो सङ्ख्या आउँदाखेरि हाम्रो हालत यो छ। बङ्गलादेशमा त मिलियनभन्दा बढी यो रोहिङ्ग्याजहरू छन्, कसरी व्यवस्थापन गरेर होला उसले भन्नुहोस् त? उसले पनि त व्यवस्थापन गरिरहेको छ, कसरी व्यवस्थापन गरेर होला भन्नुहोस् त? त्यसले गर्दाखेरि के हो, यो के हो भनेपछि एक्सेप्टेन्सको कुरा पनि हो। नेपालीलाई एक्सेप्ट गर्छ त्यहाँ, रोहिङ्ग्यालाई एक्सेप्ट गर्दैन इन्डियामा, समस्या त्यही हो। नेपाल भनेको तपाईँको सजिलो ठाउँ, सुरक्षित पनि छ, किन हामीले देखिरहेको छौँ नि, यहाँ काम पनि पाइरहेको छैन, गइरहेको छन्, कामहरू पनि गरिरहेको छन् बिचरा।
हुन त नेपाल संसारको त्यो देश होला साम्प्रदायिकता कम छ, जसले जति भड्काए पनि स्वाभाविक रूपमा त हिन्दूहरूको ठुलो सङ्ख्या छ, तर हिन्दूहरूको ठुलो सङ्ख्या यो धार्मिक अतिवादको पक्षमा छैन नि,
बिचरा कम छ यहाँ, छैन यहाँ त्यति, यहाँ छैन कि त्यति छैन कि धेरै छैन। अब जस्तो मैले तपाईँलाई भने नि, अस्ति पनि, अस्तिको घटना पनि तपाईँले हेऱ्यो भने व्यक्तिले धार्मिक भन्ला, मेरो दृष्टिकोणले धार्मिक होइन राजनीतिक समस्या हो कि अस्तिको यो कप्तानगञ्जवाला पनि खेल, राजनीतिक खेल हो जस्तो लाग्छ कि।
या खेल हो भनौँ।
अब इन्डियाको असर छ कि छैन कि? इन्डियाको असर त छ नि। जय श्री राम हाम्रो नारा हो र त भन्नुहोस् त, जय श्री राम त पारीको नारा हो नि त।
सर एउटा आशंका गर्न सकिन्न, भारतीय रले केसम्म गर्दो रहेछ भन्ने कुरा केही सन्दर्भहरू पुस्तकहरू हेर्दाखेरि उनीहरूका लेख रचना अभिव्यक्तिहरू अन्तर्वार्ताहरू हेर्दा पनि लाग्छ। अहिले पछिल्लो समय यो नेपालका यी गतिविधिहरू सिर्जना भए पछाडि नेपाल त्यसतर्फ इङ्गेज हुने भयो। अनि नेपाल यी घरेलु मुद्दामै इङ्गेज भइसके पछाडि भारतसँग सम्बन्धित मुद्दामा त सोच्ने न समाजले समय पाउँछ न राज्यलाई त्यो समय हुन्छ, अर्थात् यही अशान्तिको माहौलमा बार्गेनिङ पो गर्छ कि भन्ने मैले एउटा जिज्ञासा। जस्तो सुस्ताका सन्दर्भहरू पनि व्यापक रूपमा त्यहाँ भारतीय एसएसबीको प्रवेश र त्यहाँ आक्रमण या ती विभिन्न हरकतहरू बाहिरिएका छन्। कालापानी लिपुलेख लिम्पियाधुराको सन्दर्भ छायामा परिरहँदाखेरि फेरि अर्को लिपुलेख नाका भएर भारतले चाहिँ चिनसँग व्यापारको सुरुवातको चाहिँ सुरुवातै गरेका समाचारहरू पनि बाहिरिएका छन्। त्यसतर्फ नेपालले ध्यान दिन नपाओस् भन्ने कुरा।
होइन, त्यो मलाई त्यो लाग्दैन। यो जुन यहाँ दङ्गा गराएर यहाँ डिस्टेबलाइज गर्नेतिर भारत छ भने मलाई चाहिँ लाग्दैन। मैले डे वानदेखि भनिरहेको छु कि
रञ्जित रेको मैले एउटा स्टेटमेन्ट हेरेँ पुस्तकमा,
त्यो तपाईँले होइन, त्यो स्टेटमेन्ट भनेको त्यो बेलाको स्टेटमेन्ट हुन् तिनीहरू।
रञ्जित रे अस्तिको हो,
रञ्जित रे अस्तिको हो, तर उसले जुन लेखेको उद्धरण गरेको कुराहरू पुरानो कुराहरू हुन् कि, त्यसले गर्दा अहिले नयाँ साल किन नजोड्नुहोस् भनेपछि श्रीलङ्कापछि बङ्गलादेश, बङ्गलादेशपछि नेपाल, नेपालपछि इन्डिया भन्ने कुरा सबलाई थाहा छ। त्यो कुरा सबलाई थाहा छ। त्यो कुरा
कसरी सेटल गर्यो इन्डियाले?
इन्डियाले
मोदी त भाग्नु पनि परेन
बुझ्यो, त्यो कुरा उसले समयमा बुझ्यो, उसका इन्टेलिजेन्स एजेन्सीहरू लागेका थिए त्यत्रो
कि इन्टेलिजेन्सहरू नै त्यो आन्दोलनकारीको नेतृत्वमा पुर्याइदिएछ इन्डियाले।
होइन। अब त्यो आफ्नो ठाउँ होला, किनकि राज्यले त्यो, किनकि अहिले तपाईँको यो दिप्के भन्ने जुन छ त्यो नि बीजेपीबाट सञ्चालित हो कि भन्ने कुराहरू पनि मान्छेहरूसँग गइरहेछन्।
उसको त रणनीति त्यो सब क्यापासिटी होला नि त।
त्यसले गर्दा कता कता जुन त्यो युथको जुन ऊ छ नि, जुन मुभमेन्ट छ, त्यसलाई छोडेर अर्कोतिर गइरहेको छ भन्ने कुराहरू पनि आइरहेछ। यो सिम्पली के हो भनेपछि नेपाल डिस्टेबलाइज भएपछि चाहे त्यो धार्मिक रूपले होला, यदि अस्तिको हो धार्मिक रूपले इन्डियाले गराएको होइन मेरो भनाइ, किन भनेपछि त्यसले गर्दा डिस्टेबलाइज हुन साथ त्यसको असर चाहिँ बिहारमा पर्थ्यो कि, त्यसको असर युपीमा पर्थ्यो,
अनि उसले नेपालमा हामी नियन्त्रित अस्थिरता हाम्रो रणनीति हो, हाम्रो नियन्त्रणको नेपालमा अस्थिरता, नेपाल उँभो पनि जान नसकोस् र मरि पनि नजाओस् र त्यसको नेतृत्व चाहिँ हामीले लिनुपर्छ, त्यो भनाइको सार।
सक्दैन। त्यो बेला त्यो चाहिँ उनको भनाइको सार त्यो भयो। त्यो बेलाको नेपाल र अहिलेको नेपाल धेरै फरक छ कि, त्यो बेलाको विश्व र अहिलेको विश्व धेरै फरक छ। त्यो बेलाको विश्व भनेको तपाईँको अमेरिका मात्रै महाशक्ति थियो, अहिले क्षेत्रीय शक्ति, विश्व शक्ति जब सबै परिवर्तित भइरहेको अवस्था हो। अहिलेको तपाईँले हरेक कुरा परिवर्तित छ कि, त्यसले गर्दा रञ्जित रेको
भारतको नेपाल नीति अब परिवर्तन भएको मान्न सकिन्छ?
धेरै धेरै परिवर्तित छ। मलाई चाहिँ त्यस्तो लाग्छ, धेरै परिवर्तित भएको छ। अहिले यहाँ जुन खेलहरू भइरहेछन् धेरै खेलमध्ये भारतको पनि आफ्नो खेल होला, जुन पहिला जुन को तपाईँ पुरानो किताबहरूसँग अहिलेका खेलहरू मेल खाँदैन नै।
होइन, रञ्जिततिर त हिजो अस्तिका भएको हुनाले राकेश सुदभन्दा त पछाडिका हुन् नि त।
जुन म तपाईँसँग कुरा गर्दैछु, यो इरान युद्धपछि कुरा गर्दैछु, इरान युद्धभन्दा पहिलाको कुरा हुन् कि तिनीहरू।
ए ए ए भनेपछि एक दुई वर्ष इरान युद्ध भनेपछि
उनले इरान युद्ध कति हो भन्नु त, 6 महिना एक वर्ष पनि भएको, एक वर्ष जति भयो होला। इरान युद्ध भनेको त एक वर्ष पनि भएको थिएन भन्नु त।
एक वर्ष भयो होला, हुन हुन लाग्यो।
त्यो पछिको विश्व राजनीतिदेखि लिएर हरेक कुरा परिवर्तित भएको छ के, हरेक कुरा परिवर्तित भएको छ। त्यसले गर्दाखेरि के हो भनेपछि हामीले चीन पहिला जस्तो नसोचौँ, पाकिस्तान पहिला जस्तो नसोचौँ, होइन? र इरानले अमेरिकालाई तहलाइदिएला भने कसैले सोचेको थियो भन्नुहोस् त। त्यसले गर्दा के छ भनेपछि विश्व राजनीतिक अब फरक किसिमले गइरहेछ, सबको भूमिका फरक छ।
त्यसो भए सर अलिकति तपाईँ यसमा कम इन्ट्रेस्ट पनि राख्नुहुन्छ, तपाईँको क्षेत्र पनि होइन, सुरक्षालाई बढी उ गर्नुहुन्छ, तर पनि सुरक्षासँग जोडिएको यसै सन्दर्भलाई थोरै मैले जिज्ञासा राखेँ। भारतले नेपालमा BRI परियोजना प्रवेश समेत गर्न दिँदैन, अर्थात् चिनिया सहयोग र लगानी समेत नेपालमा नहोस् या नेपालको हितमा हुने चिनिया लगानीलाई पनि उसले रोक्छ मात्र होइन, चिनिया ठेकदारले बनाएको कुनै प्रतिस्पर्धाबाट कुनै परियोजना उसले प्राप्त गर्यो भने त्यहाँबाट उत्पादित वस्तु सेवाको चाहिँ प्रवेशमा समेत भारतले आफ्नो देशमा प्रवेश गर्नलाई रोक लगाउँछ। हामीले भोगेको कुरा, प्रमाणित कुरा, तपाईँको बिजुलीको सन्दर्भमा पनि त्यो पुष्टि हुन्छ। र अर्को कुरा चाहिँ चिनकै लगानी भारतमा खरबौँमा छ। अर्को भनेको फेरि त्यही चिनको कमान्ड रहेको एउटा ब्रिक्समा भारतको फेरि त्यहाँ उपस्थिति छ। अनि यो अलिकति दोहोरो मापदण्ड के?
होइन, यो दोहोरो मापदण्ड होइन, बिल्कुलै दोहोरो मापदण्ड होइन। एउटा के हो भनेपछि नेपालका हाइड्रो पावर र इन्डियाको इन्ट्रेस्ट छ, आफ्नो दबाब प्रभावमा रहोस् भनेर। त्यसले गर्दाखेरि के हो भनेपछि जुन चिनियाहरूले जुन नेपालको हाइड्रो पावरमा जुन इन्ट्रेस्टहरू बढी लिन्छ त्यो रोक्नको लागि भारतले अपनाएको ट्याक्टिक्स त्यो भयो होइन। अब तपाईँले इन्डिया चिन विरोधी हो भनेर तपाईँले किन भन्न सक्नुहुन्न भनेपछि हाम्रा साथीहरू पनि छन् उद्योगपतिहरू, के हामीसँग पढेका ठुल्ठुला उद्योगपतिहरू। इन्डिया भनेको चाइनाबाट सामान ल्याएर के भन्छ त्यहाँ एसेम्बल गर्ने ठाउँ भएको छ। एसेम्ब्ली, हामीहरू एसेम्ब्ली भएको छ भन्छ कि उनीहरू। मोबाइल इन्डियामा बन्छ के, हरेक कुरा चाइनामा बनाएर ल्याएर इन्डियामा एसेम्बल गर्ने हो। गाडीहरू इन्डियामा चाइनाबाट ल्याएर एसेम्बल गर्ने हो। लुगा लत्ता त्यहाँबाट ल्याएर यता एसेम्बल गर्ने हो। एसेम्बल गर्ने ठाउँ भएको छ। त्यसले गर्दा त्यो व्यापार र जुन बिआरआईको जुन इस्युजहरू र खास गरी तपाईँको जुन हामीहरू यो भन्छौँ नि यो हाइड्रो पावरको इस्यु चाहिँ इन्टायरली फरक छ कि नेपालको पानी खास गरी नेपालको नदीमा चिनको ऊ नरहोस् भन्ने उसमा हो कि भारत अरू केही पनि होइन।
अनि चिनिया पैसा लगानी हुँदा भारतलाई के फाइदा? जस्तो नेपालले सहयोग लियो अरे, ऋण लियो अरे, त्यहाँ त चिनको उपस्थिति भएन नि त।
होइन, हुन्छ नि त,
जस्तो तपाईँको भैरवा विमानस्थल मानिलिउँ होइन, त्यहाँ चिनले ठेक्का मात्रै पाएको रहेछ। अनि त्यसो हुने बित्तिकै त्यो ठेक्कामा पाएको आखिरी घटाघटमा चिनले ठेक्का पाए त त्यसलाई चाहिँ उसले शत्रुतापूर्ण तवरले व्यवहार गर्नुपर्ने पोखरा विमानस्थल लगायतका कुराहरू।
होइन, धेरै कुराहरू अहिले तपाईँले हेर्नुपर्ने हुन्छ। किनकि अस्ति तपाईँलाई याद होला, यो कहिले कुरा भनेपछि मैले ट्याक्कै बिर्सेँ कि गलवानको जब इन्डियामा इस्यु हुनसाथ चिनले कहाँ हान्यो भनेपछि बम्बईमा हानेको छ कि इलेक्ट्रिक ग्रिडमा हानिदिएको छ कि। अहिले के छ भनेपछि जसैले टेलिकम्युनिकेसनमा चिनिया कम्पनीहरू छन्, नेपालका उद्योग लगायतका हरेक यो के भन्छ हाइड्रो पावर लगायतका सबै चिनियाहरू छन्, चिनिया प्रविधिहरू युज भइरहेछन् होइन। अबको जमाना के हो भनेपछि सेना पठाएर लडाइँ गर्नै पर्दैन कि तपाईँले इलेक्ट्रिक ग्रिडमा हानिदिनुहुन्छ, तपाईँले कम्युनिकेसन ग्रिडमा हानिदिनुहुन्छ, तपाईँले हाइड्रो पावरको ग्रिडमा हानिदिनुहुन्छ, ग्रिडमा हान्यो कि अब त। त्यसले गर्दाखेरि के हो भनेपछि त्यहाँबाट यदि प्रविधि आउँछ भनेपछि त्यो प्रविधिले सम्बन्धित देश दास हुन्छ भनाइ हो कि सबैको डर
चिनको नहोस् मेरो होस् भन्ने भारतीय धारणा हो।
त्यही हो। हो इन्डिया के चाहन्छ भनेपछि अब हामीहरू चाहिँ स्वीकार गर्दैनौँ, उसले पनि भन्न छोड्यो। पहिले आफूलाई ठुलो दाई भन्थ्यो उसले इन्डियाले, अहिले पनि ठुलो दाई नै हो कि इन्डिया। हामीलाई त्यो शब्द मन पर्दैन होइन, किनकि चिनले पनि के बुझेको छ भनेपछि भोलिको दिन साह्रो गाह्रो केही पऱ्यो भने यिनीहरू फेरि एउटै बोली बोल्छ नि भन्ने पनि थाहा छ कि बोल्छन्। किन भनेपछि यताको बिहा उता भएको छ, उताको बिहा यता भएको छ, यताको मान्छेको जग्गा उता छ, उताको मान्छे जग्गा यता छ, यताको व्यापारीको जमिन लगानी उता छ, उतातिरका व्यापारीको लगानी। हामीहरूको धर्म कर्म संस्कृतिदेखि लिएर हरेक कुरामा यसरी जोडेका छौँ कि यो छिमेकीको लडाइँ जस्तो हो कि हामीहरूको जो छिमेकीमा लडाइँ हुन्छ नि त, एकैछिनमा लडाइँ एकैछिनमा फेरि गले मिल्नेवाला टाइपको हो कि हामीहरूको रिलेसन। त्यो यतातिर उनले पनि बुझेका छन्।
सर, हामी अन्तिममा छौँ। एउटा घटना भारत र बर्मा बिचको सीमा विवादको सन्दर्भमा व्यवस्थापन गर्नको लागि चाहिँ त्यो मणिपुर क्षेत्रको विषय आएको छ। अनि एकाथरीले भनेका छन् यो तानाशाही सेना जो जननिर्वाचित सरकार होइन, यो त सत्ता कुबाट स्थापित भएको, यसर्थ योसँग गरिएको समझदारीबाट सीमा विवाद अहिलेलाई सल्टाइयो भने पनि भोलि लोकतान्त्रिक विधिबाट आएको सरकारले त्यसलाई स्वीकारिदिएन भने यो कागजको खोस्टो हुन्छ। अर्थात् भारतको लोकतन्त्रप्रतिको एउटा प्रतिबद्धतामाथि नै प्रश्न पनि उठ्छ र पछाडि आउने म्यानमारको लोकतान्त्रिक सरकारले त्यसलाई खारेज गरिदियो भने पनि प्रश्न गर्ने भारतसँग तागत हुँदैन। यसर्थ अहिलेको सीमा विवाद यो तानाशाही सैनिक शासनबाट निम्टारा गर्नु हुँदैन भन्ने एकातर्फको मत रहेछ भारतमा। अर्का थरले सत्ता भनेको सत्ता हो, एउटा अविच्छिन्न उत्तराधिकारी हुन्छ, हरेक कालखण्डमा नयाँ नयाँ सत्ताहरू आउँछन्, त्यो सत्ताको नायकसँग गर्दाखेरि केही फरक पर्दैन भन्ने पनि विचार रहेछ। मैले यो मणिपुर क्षेत्रको चाहिँ यहाँलाई चाहिँ अलिकति साम्प्रदायिकता पनि जोडिएको छ, त्यहाँका चाहिँ आदिवासी जनजातिहरूको विवाहबारीको विषय पनि रहेछ। त्यो बेला जुन भारत र बर्मामा चाहिँ त्यो समय अङ्ग्रेजहरूले जुन शासन गर्थे, पछाडि अङ्ग्रेजले छोड्दै गर्दाखेरि त्यो बाँडफाँडमा पनि कहीँ कतै चाहिँ त्यस्तो भएको रहेछ। आदिवासीहरू कोही आदि बर्मामा पर्ने, कोही आदि भारततर्फ मणिपुरतर्फ पर्ने, त्यो पनि अवस्था रहेछ। यसबारेमा यहाँले केही गर्नुभएको छ?
होइन, यो तपाईँले के गर्नु, तपाईँ युट्युबमा गएर हेर्नुहोस्, जति पनि यस्ता डकुमेन्टरीहरू फेला पार्नुहुन्छ। जस्तै अब बङ्गलादेश देश र इन्डियाको तपाईँले कुरा गर्नुहुन्छ भनेपछि बङ्गलादेश र इन्डियाको सबै बोर्डर व्यवस्थित भएका छैनन्। यदि अटोक्रेटिक गभर्मेन्टसँग गरेको भनेपछि त यो होइन, पहिला बङ्गलादेशबाट आउँ, त्यसपछि बर्मामा आउँला, किनकि बङ्गलादेशको पनि त डेमोक्रेटिक इलेक्सनबाट आए तापनि विपक्षीहरू सबलाई बेलायत सेलायत कता कता लखेटेर जबरजस्ती इलेक्सनबाट जितेको हो नि त शेख हसिना त।
अनि बर्मा
उनीसँग गरेका कति बोर्डर चाहिँ तपाईँको व्यवस्थित भयो, त्यसलाई अहिलेको सरकारले पनि मान्छ। र बाँकी भएको जुन तपाईँले बोर्डर पहिला बङ्गलादेशको कुरा गर्नु, फेरि म्यानमारमा आउला, र बाँकीको उसमा तपाईँले के गर्नै पर्दैन। अस्ति बङ्गालको इलेक्सनको बेला इन्डियन स्थापित मिडियाहरूको गएर हेर्नुहोस् त रिपोर्टहरू, जुन यो बङ्गालमा भएका घरहरू छन् नि, भान्सा बङ्गलादेशमा पर्छ, सुत्ने कोठा इन्डियामा परिरहेछ क्या। अहिले पनि व्यवस्थित पुरा छैन। यदि तपाईँको यो अटोक्रेटिक गभर्मेन्टले बनाएको भनेपछि त शेख हसिनाले गरेको निर्णय त नमाने हुन्थ्यो नि, मानिरहेको छ उसले, बाँकी त सब व्यवस्थित गर्न गर्ला उसले आफ्नो ठाउँमा। अब म्यानमारको तपाईँ कुरा गर्नु, तपाईँ उसको कुरा गर्दै हुनुहुन्छ के भन्छ मणिपुरको मात्रै, यो उसको हेर्नुहोस् त नागाल्यान्डको जो ट्राइबल लिडर छ नि, त्यहाँको ठुलो ट्राइबल लिडर छ, उसको तपाईँ घर आधा म्यानमारमा छ, आधा बङ्गलादेशमा छ, के भन्छ इन्डियामा छ, खान्छ इन्डियामा आएर, सुत्छ म्यानमारमा गएर।
मणिपुर। सर मणिपुर त्यो बेला बेग्लै देश थियो?
यी त जम्मै तपाईँले धेरै पहिलादेखि राज्यहरू हेर्नुपर्छ। मणिपुर छुट्टै राज्य भए होइन, यी त्रिपुरा राज्य छुट्टै राज्य थियो।
सिक्किम
यी त जम्मै अलग अलग सानसाना राज्यलाई जम्मै मिस्याएर बनाएको नि, किनकि मुस्लिम कालखण्डमा हेऱ्यो भने तपाईँको एक किसिमको डेमोग्राफी छ, पछि अर्को राजा उसमा विभिन्न डेमोग्राफी चेन्ज हुँदै गएको छ कि।
ए
र अल्टिमेटली के भयो भनेपछि 1947 पछि जब इन्डिया युनिफाइड भयो नि, त्यो बेला त कति राज्यले
युनिफाइड भन्ने स्वतन्त्र भयो भनौँ न।
होइन भारत स्वतन्त्र भएका होइनन्, भारतवर्षबाट के भन्छ बेलायत फिर्ता भएको हो।
ए
बेलायत फिर्ता हुने क्रममा जब नेहरूको गभर्मेन्ट थियो, सरदार पटेल गृहमन्त्री थिए, यिनीहरू यो राज्य त स्वतन्त्र राज्य थियो नि त। जस्तै तपाईँको बलरामपुरका राजा भए, सोरतगढका राजा होलान्, अजमेरका राजा भए, आमेरका राजा भए, के भन्छ हैदराबादका राजा भए, यी त स्वतन्त्र राजाहरू थिए कि। त्यो भएपछि सबलाई मिलाउनु पर्ने भयो। मिलाएपछि कति देश कति भारतभित्रका राजाहरूले स्वीकार गरेनन् कि। त्यसमध्येमा साउथ इन्डियाको एउटा राज्यको मैले बिर्सेँ कुन राज्य हो त्यो, साउथ इन्डियाको राज्य छ कि, त्यहाँको राजाले त के गर्यो भनेपछि एउटा दूत पाकिस्तान पठायो उनीहरूले, हामी स्वतन्त्र हौँ भनेर राजदूत पठाए।
राजदूतै।
त्यो राजदूतलाई पाकिस्तानले एक्सेप्ट गर्यो। एउटा राजदूत दिल्ली पठाए, दिल्लीले चाहिँ एक्सेप्ट गरेन कि तिनको। हैदराबादले तपाईँको हामी मिल्दैनौँ भनेको, कश्मीरले मिल्दैन भनेको, कश्मीरले त पछि मिल्यो नि त, कश्मीर त जब पाकिस्तानले हानेपछि पो मिल्यो नि त। त्यो पछि साउथ लगायतका 5-7 वटा राज्यले हामी स्वतन्त्र बस्ने, हामी भारतसँग चाहिँ नमिल्ने भने, तर गभर्मेन्टले सेना लगाएर हुन्छ कि डिप्लोमेसीले हुन्छ कि तपाईँको कुन तरिकाले हुन्छ, भारतलाई एउटा मिलाउँदाखेरि जुन नर्थ इस्टदेखि लिएर सबै मिलेका हुन् कि। त्यसले गर्दा जुन हामीले सोच्छौँ नि अङ्ग्रेजले छोड्दाखेरि भारत एउटा थियो, भारत एउटा थिएन। र अङ्ग्रेज
के भारत त्यस बेला चाहिँ ती राज्यहरूलाई अङ्ग्रेजले के निश्चित आम्दानी तिमीहरू खाऊ, तर मेरो आदेश र मेरो सेवक मेरो सत्ताको समर्थक रहू।
हो त्यही थिए हो। कति कति के थियो, जस्तै तपाईँको कति राज्य के थियो भनेपछि त्यो राज्य कब्जा गरेको थियो बेलायतीहरूले, जसले स्वीकार गरेनन्, जसले विरोध गरे। र कति राज्य के थियो भनेपछि उनीहरूले यो अमेरिका जुन यो बेलायतको जुन ऊ छ नि ब्रिटिस इन्डिया कम्पनी छ नि त, तिनको अस्तित्व स्वीकार गरे के, अस्तित्व स्वीकार गरे। उनीहरूलाई सर्टन रकमहरू बुझाउँथे, व्यापार गर्ने लगायत धेरै छुटहरू दिएको थियो नि आफ्नो भित्र पनि। यदि उनको विरुद्धमा लडाइँ भयो भने उनले सेनाले पनि सहयोग गर्थे उनीहरूले। र हामी के नबुझौँ भनेपछि 1947 मा भारत 46, 1947मा भारत स्वतन्त्र हुँदाखेरि अहिले जस्तो भारत थियो होइन कि, विभिन्न राज्य थिए र त्यसमध्ये 5-7 वटा हो कि कतिवटा राज्यले त उनीहरूले आफूले स्वतन्त्र घोषितै गरेका थिए।
प्रतिरोध पनि गरे भारतीय।
प्रतिरोध पनि गरे, अब युद्धै भएन, एक किसिमले तपाईँको प्रतिरोध गरे, युएनलाई कल गरे।
हैदराबाद लगायतकाहरूमा युद्ध भएन, हैदराबाद लगायतमा।
केमा युद्ध भएन, त्यहाँ युद्ध भएन। उनीहरूले घेरेपछि यो सेना घेर्ने भनेपछि त्यहाँ डिप्लोमेसी पनि भयो, त्यहाँ तपाईँको सेनाबाट तर्साउने कामहरू पनि भयो, दुनियाँ कामहरू भयो नि। यिनले त अन्तर्राष्ट्रिय निकायहरूलाई पनि गुहारे, दुनियाँ गरेका थिए नि त यिनीहरू।
सर त्यसो भए म्यानमारमा अहिले यो तानाशाही सैनिक शासनले त्यो भूभागै सट्टापट्टाको सन्दर्भमा भारतसँग कहीँ कतै समझदारी गर्यो र भारतीय पक्षले पनि स्वीकारेर सम्झौता अगाडि बढाउने तहमा पुग्यो भने यो स्थायी हुन्छ यो सम्झौता?
अहिले थाहै हुन्छ, किन हुँदैन भन्नुहोस् त। अहिले पनि इन्डिया र बङ्गलादेशको तपाईँ हेऱ्यो भने, जस्तै हामी इन्डिया र बङ्गलादेश उसको म्यानमारको कुरा गऱ्यौँ नि, आधा घर यता छ, आधा घर कहीँ न सेटलमेन्ट त गर्नु पऱ्यो नि, या त्यो पुरा घर उता लगिदिनु पऱ्यो या पुरा घर यता लिएर आउनु पऱ्यो, त्यो सेटलमेन्ट त गर्नु पऱ्यो नि। अब बङ्गलादेश र इन्डियाको पनि तपाईँ हेऱ्यो भने आइल्यान्ड छ कति ठाउँमा त, बङ्गलादेश इन्डियामा छ, पुरा बङ्गलादेशको गाउँ इन्डियामा छ कि एउटा गाउँ इन्डियामा छ।
एउटा गाउँ।
अब इन्डियातिर बङ्गलादेशतिर पनि के छ भने चाहिँ एउटा गाउँ बङ्गलादेशमा छ पुरा, भन्नुहोस् त। काम गर्ने यता आउनु पऱ्यो, यताको मान्छे उता जानु पऱ्यो, कि त टेक्निकल समस्याहरू हो नि, यो समस्या त निप्टाउनै पर्छ नि त, कसरी निप्टाउने त्यो आफ्नो ठाउँमा छ त्यो, होइन। फेरि दुई तिनवटा कुराहरू बडा सेन्सिटिभ हुन्छ कि, एउटा मैले तपाईँलाई जहिले पनि भन्छु, यो बोर्डरका इस्यु बडा सेन्सिटिभ हुन्छ कि, बडा सेन्सिटिभ हुन्छ बोर्डरका इस्युहरू, जुन हामीहरू लाइटली लिन्छौँ नि, हामीहरू लाइटली कहिले पनि लिनु हुँदैन बोर्डरका इस्यु। अर्को धार्मिक इस्यु जुन छ नि, यो दुईवटा इस्यु चाहिँ बडा सेन्सिटिभ हुन्छ कि, सानो सानो कुरामा के ट्रिगर हुन्छ, एक एक इन्च झगडामा एक एक इन्च जग्गाले गर्दा दुईवटा देशका युद्ध भएको छ नि त भन्नुहोस् त। सानो सानो धार्मिक इस्युले गर्दा कत्र दङ्गा भएको छन् भन्नुहोस् त। त्यसले गर्दा यो धर्म सीमा सम्बन्धी भोलि दिन जुन यो इन्डियाले म्यानमारसँग गर्ला, इन्डियाले बङ्गलादेशसँग बाँकी छ नि त, अब नेपालसँग छ, इन्डियाको चिनसँग त्यस्तै छ, इन्डियाको पाकिस्तानसँग त्यस्तै छ, होइन। र दुईवटा छिमेक भएपछि तपाईँको यस्ता बोर्डर सम्बन्धी इस्युजहरू हुन्छन्, यसलाई डिप्लोमेसीबाट हल गर्ने हो। नेपाल जस्तो होइन नि, अहिले पनि हेर्छु कति चवनी छाप नेताहरू के बन्दुक पठाएर लड्ने कुरा गर्छन् कि इन्डियासँग उता यो के भन्छ कालापानीमा लड्ने हो र भन्नुहोस् त। यदि इन्डिया लडाइँले जमिन फिर्ता आउने भएको भए दुईवटा वारमा त इन्डियाले पाकिस्तानलाई हराएकै हो नि त, किन लिएन कश्मीर भन्नुहोस् त? जुन अहिले पनि जुन जोन छ त्यही ठाउँमा छ भन्नुहोस् त, लिन सक्थ्यो, लिएन उसले। त्यसले गर्दाखेरि के हो भनेपछि युद्धबाट मात्रै पनि जमिन फिर्ता आउँदैन कि। त्यसले गर्दा डिप्लोमेसी कुराहरू छन्, होइन, धेरै कुराहरू छ कि यसमा चाहिँ, तथ्यको कुराहरू होलान्, डिप्लोमेसी कुराहरू होलान्, समय लाग्छ, कहिले आउँदैन, यत्तिकै इस्यु रहिरहन्छ, यो भन्न सक्नुहुन्न यो। त्यसले गर्दाखेरि के हो भनेपछि जुन हाम्रो नेपालीहरू देख्छौँ नि, सुस्ताको बारेमा इन्डियाले बोलेन भने उसको पनि त क्लेम छ नि सुस्तामा, अब त्यो उसको हो होइन, आफ्नो ठाउँमा छ त्यो, नेपालमा छ त्यो सुस्ता, हामी कालापानी काले पानी भन्ने, अब उसको क्लेम चाहिँ सुस्तामा छ। त्यो कुरा उतातिरबाट पनि इन्डियामा पनि त उठेर होला, नेपाली मिडियाले क्यारी मात्रै नगरिदिएको हो नि त।
अनि सुस्ताको त 7000 वर्ग मिटर सायद होला, 7000 हेक्टर सम्भवतः त नेपालमा छ, बाँकी 40,000 मध्ये बाँकी 37,000 भारतमा छ भनिन्छ नि।
हो, त्यही त, यो दुईवटा देश जोड्यो तपाईँको यो सीमा सम्बन्धी समस्याहरू हुन्छ नै कि। अब यसलाई हल गर्ने भने डिप्लोमेसीले हो तपाईँ, नेपालले के युद्ध गरेर हल हुन्छ नि यस्ता इस्युजहरू भन्नुहोस् त। मैले तपाईँलाई इन्डियाको इक्जाम्पल दिएँ नि, इन्डिया पाकिस्तानको दुईवटा दुईवटा युद्ध भएको छ भन्नुहोस् त। कश्मीर किन लिएन इन्डियाले? लिएन नि त इन्डियाले, युद्ध जितेकै हो इन्डिया, भित्रसम्म पुगेको हो इन्डिया भनेर लिएन उसले,
चाइनाले भारतलाई हरायो 1962मा, कब्जा गरेन।
कब्जा गरेन उसले, लद्दाख लिएन उसले, किन लिएन भन्नुहोस् त? अरुणाचल लिएन उसले, लिएन उसले भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि युद्ध मात्रै सल्युसन हो मेरो भनाइ होइन कि, आफ्नो त्यो प्राविधिक कारणहरू पनि हुन्छन् होइन, डिप्लोमेसी कुराहरू पनि छन्, धेरै कुरा सोध्छ कि यो दुईवटा देशले, हामीले पो सोच्दैनौँ यहाँ।
सर